हेलो फ्रेन्ड्स, नमस्कार and welcome back to my YouTube channel FF the Financial फ्रिडममा तपाईलाई धेरै धेरै स्वागत छ र म तपाईहरुको साथी बिना आज उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। र आजको यस भिडियोमा चाहिँ मैले एकदम सर्ट एन्ड स्वीट भिडियो लिएर आएको छु र यसमा चाहिँ तपाईले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला हैन, सिप पेमेन्ट कसरी गर्ने भनेर। सिप पेमेन्ट गर्न चाहिँ एकदम धेरै इजी छ। तपाईहरुले आफ्नै मोबाइल फोनबाट विदिन 3-4 मिनट्स नै चाहिँ सिप पेमेन्ट गर्न सक्नुहुन्छ। भर्खर बिगिनर्सहरूलाई चाहिँ थाहा नहुन सक्छ र कसरी गर्ने भनेर चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु। सो र म अब यो स्क्रिन चाहिँ सेयर गर्न गइरहेको छु है त।
सिप पेमेन्ट गर्नु चाहिँ एकदम धेरै सजिलो छ हैन। राम्रोसँग नेट चलेको छ भने 2-4 मिनटमा सकि पनि हाल्छ। सबैभन्दा तपाईँ चाहिँ पहिला गुगल क्रोममा जानुपर्ने हुन्छ र तपाईँले चाहिँ अब कुन सिपको चाहिँ पेमेन्ट गर्न लाग्नु भएको हो हैन। म चाहिँ आज NIBL को चाहिँ पेमेन्ट गरेर देखाउने वाला छु, त्यही भएर मैले यहाँ टाइप गरेँ NIBL SIP payment भनेर टाइप गरेँ। NIBL SIP payment भनेर चाहिँ यसो गरेर चाहिँ सिप पेमेन्ट भनेर यसरी यहाँ फर्स्टमै आएको छ र यो सिप पेमेन्टमा मैले क्लिक गरेँ। अब यसमा चाहिँ हाम्रो बोइड नम्बर हाल्नुपर्ने हुन्छ 16 डिजिटको है। तपाईँहरूले मोबाइलबाट पनि इजिली गर्न सक्नुहुन्छ, मोबाइलबाट भएन भने ल्यापटपबाट जेबाट पनि गर्न सक्नुहुन्छ, एकदम इजी छ। तपाईँहरूले चाहिँ आफ्नो यहाँनिर चाहिँ 16 डिजिटको चाहिँ बोइड नम्बर हाल्नुपर्ने हुन्छ।
इन्टर 16 डिजिट बोइड नम्बर भनेको ठाउँमा चाहिँ आफ्नो डिम्याट नम्बर अथवा बोइड नम्बर हाल्नु होला। अब यसलाई चाहिँ मैले सो गर्नु मिल्दैन, त्यही भएर कभर गरेको छु। तपाईँले आफ्नो डिम्याट अथवा बोइड नम्बर चाहिँ इन्टर गरिसकेपछि
यसरी सोध्छ हैन, यो इन्फर्मेसन करेक्ट छ कि छैन भनेर बोइड नम्बर कन्फर्ममा क्लिक गर्ने। कन्फर्ममा क्लिक गरेपछि तपाईँको यसरी आउँछ, हेर्नुहोस् यहाँ कुन तपाईँको बोइड नम्बर भयो, नाम, तपाईँको मोबाइल नम्बर, तपाईँको इमेल आउँछ हैन। र यो इन्स्टलमेन्ट तपाईँको यो कतिौँ नम्बरको इन्स्टलमेन्ट हो त्यो चाहिँ यसरी आउँछ कि यहाँनिर। अब तपाईँले यहाँ तल 2 नम्बरको यो दोस्रो पेमेन्ट रहेको छ, त्यही भएर यहाँनिर दोस्रो पेमेन्टमा चाहिँ क्लिक गर्ने। अनि यसरी क्लिक गर्नुभएपछि अब केबाट तिर्नुहुने, ई सेवाबाट, Khalti, NIMB, connect IPS, IME Pay, Prabhu, यसरी धेरैवटा चाहिँ वालेटहरूबाट चाहिँ पे गर्नु सक्नुहुन्छ तपाईँले हैन। अब म चाहिँ आइएमई पेबाट गर्छु, त्यही भएर आइएमई पेमा मैले क्लिक गरेँ। अनि आइएमई पेमा क्लिक गरिसके पछाडि चाहिँ प्रोसिड टु पेमेन्टमा जाने। अब यहाँनिर आफ्नो वालेट आइडी हाल्नुपर्ने हुन्छ।
आफ्नो वालेट आइडी हाल्ने अथवा कनेक्ट आइपिएस आइडी हाल्ने हैन। अब वालेटमा चाहिँ प्रायः फोन नम्बर नै हुन्छ, त्यसमा चाहिँ आफ्नो त्यो इन्टर ट्रान्ज्याक्सन पिन भनेको छ हैन, त्यसमा आफ्नो पिन हाल्नुपर्छ, ट्रान्ज्याक्सन पिन। त्यस पछाडि तल गएर चाहिँ त्यो इन्टर भेरिफिकेसन कोड भन्छ। भेरिफिकेसन कोड चाहिँ त्यहाँ जस्तो छ त्यस्तै, क्यापिटलमा छ भने क्यापिटलमा, स्मलमा छ भने स्मलमा, नम्बर चाहिँ जे छ त्यही लगाउने है त। भेरिफिकेसन कोड तपाईँले जस्ताको तस्तै कपी गरेर हालिसक्नु भए पछाडि चाहिँ प्रोसिडमा क्लिक गर्ने र प्रोसिडमा क्लिक गरिसके पछाडि तपाईँको फोन नम्बरमा एउटा चाहिँ ओटिपी आउँछ, वालेट आइडीमा ओटिपी आउँछ, अनि त्यो ओटिपी लगाउने। अनि त्यो ओटिपी लगाइसके पछाडि चाहिँ फेरि पनि प्रोसिड गर्ने अनि सक्सेसफुल्ली सिप पेमेन्ट भनेर चाहिँ सिप पेमेन्ट भइसकेको छ हाम्रो। एकदम सजिलो छ हैन त। पेमेन्ट सक्सेसफुल भनेर अघि नै भनिसकेको छ हैन। र पनि तपाईँहरूलाई चाहिँ भयो कि भएन भनेर फेरि पनि रिकन्फर्म गर्नु मन लाग्यो भने चाहिँ आफ्नो बोइड नम्बर हाल्नु होला र बोइड नम्बर हालेर चाहिँ तपाईँले यसलाई चाहिँ कन्फर्मेसन गरिदिनुहोस्। कन्फर्मेसन गरिसके पछाडि यसरी देखाउँछ यहाँनिर SIP installment due not found भनेर। यसको मतलब तपाईँको सिप पेमेन्ट भइसकेको छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। It's so easy नि हैन, एकदम सजिलो छ, फास्ट पनि छ।
And this was the video. र तपाईहरुले चाहिँ कसरी सिप पेमेन्ट गर्ने भनेर चाहिँ हेर्नुभयो होला। र यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहे। Bye bye, take care, see you soon.